हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म एकदमै आज खुसी छु हाम्रो यो आराधना टिभी अनलाइनमा जो जति तपाईँहरू जोडिनु भएको छ, म फेरि पनि स्वागत भन्न चाहन्छु। अनि म आशा गर्दछु तपाईँहरू आजको यस सङ्गतिद्वारा आशिषित हुनुहुनेछ। आजको दिन हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन, मृत्युलाई जितेर अनि यस संसारलाई यो प्रमाणित गर्नुभयो कि उहाँ चाहिँ एकमात्र जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक कोही पनि अरू छैन। यो कुरालाई प्रमाणित गर्नुभएको छ हाम्रो प्रभु येशू ख्रीष्टले। अनि आजको दिन हामी सबैजनालाई थाहा छ यो ह्याप्पी इस्टर सन्डे हो। अनि जतिजना ग्रुपमा हुनुहुन्छ तपाईँहरू हेर्दै हुनुहुन्छ आराधना टिभीलाई, म यहाँहरूलाई ह्याप्पी इस्टर भनेर पनि म भन्न चाहन्छु। र यसको साथसाथै म आजको मेरो वचनको सेवालाई पनि म अगाडि बढाउन चाहन्छु। म आशा गर्दछु तपाईँहरूले यस वचनको सेवकाईलाई राम्रोसँग सुन्नुहुनेछ र पुनरुत्थानको शक्ति कस्तो रहेछ आज तपाईँहरूले, अथवा कस्तो रहेछ अनि कहाँसम्म रहेछ हैन, पुनरुत्थानको शक्तिलाई आज तपाईँहरूले बुझ्नुहुनेछ आफ्नो जीवनमा, विशेष गरेर आफ्नो व्यक्तिगत जीवनमा भनेर चाहिँ म विश्वास राखेको छु। हुन्छ, म यो समय धर्मशास्त्र बाइबलबाट म एउटा खण्ड पढ्न चाहन्छु, एउटा घटना म पढ्न चाहन्छु, त्यसपछिबाट म सुरु गर्नेछु है। हामी तपाईँहरूसँग यदि बाइबल छ भने तपाईँहरूले मत्तीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। अनि जहाँ हामी मत्तीको 27 अध्यायको 57 पदबाट हामी सुरु गर्दैछौँ। अनि यस खण्डलाई पढ्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु परमेश्वरको अगुवाईको लागि, उहाँको आत्माको अभिषेकको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदछु र अहिले यो समय आजको दिन तपाईँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको यस खुसियालीमा प्रभु हामी सबैजना आनन्दित हुन पाएका छौँ। अनि यही विषयमा आज हामी बुझ्नेछौँ, धर्मशास्त्रबाट हामी हेर्नेछौँ र फेरि पनि तपाईँको मृत्युलाई, तपाईँको बौरी उठाइलाई, तपाईँको त्यो पुनरुत्थानलाई हाम्रो हृदयमा हामी ताजा बनाउनेछौँ, ताकि तपाईँ ख्रीष्ट येशू यस संसारमा हामीलाई लिनलाई नआउनु भइन्जेलसम्मको लागि हाम्रो हृदय सधैँ तपाईँ प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा गर्नको लागि तयार भएको होस्। प्रभु तपाईँले हामीलाई आशिष दिनुहोस्। जुन वचन सुन्दैछौँ तपाईँले यसमा हामीलाई कृपा गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको जीवित नाउँमा, आमेन। हामी मत्तीको पुस्तक 27 को 57 देखि हेर्दैछौँ अनि 28 को पनि हामी 1 देखि पढेर 8 सम्म हामी सरसर्ती पढ्नेछौँ। अनि त्यसपछिबाट म यसबाट केही कुराहरू तपाईँलाई आज बताउन चाहन्छु। यहाँ यसरी लेखेको छ, साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेहेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए।
र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरेदारहरू खटाएर चिहान सुरक्षित राखे। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरितुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। आमेन, हालेलुया। यहाँ हामी यो घटना हामीले प्राय हरेक वर्ष नि हैन यस घटनाबाट अनि यो खण्डबाट हामीले हेरिराखेको हुन्छौँ, हामीले पढिराखेको हुन्छौँ अनि हामीले सुनिराखेको हुन्छौँ। किनभने हामीले हरेक वर्ष हाम्रो प्रभु येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको अथवा पुनरुत्थान हुनुभएको कुरालाई हामी घोषणा गरिराखेको हुन्छौँ है। यहाँ मैले आज तपाईहरुको बीचमा राख्न खोजेको कुरा कि प्रभु येशूको मृत्यु अनि प्रभु येशूलाई कसरी राख्यो र प्रभु येशू कसरी बौरेर उठ्नुभयो, त्यो कुरालाई मैले आज तपाईहरुको बीचमा राख्दैछु। हामीले यहाँनिर हेऱ्यौँ, जब प्रभु येशू ख्रीष्टको क्रुसमा मृत्यु हुन्छ अनि मृत्यु भइसकेपछि अनि त्यहाँनिर चाहिँ एउटा योसेफ नाउँको एकजना धनी मानिस हुन्छ अनि ऊ पनि प्रभु येशू ख्रीष्टको चेला हुन्छ। अनि प्रभु येशू ख्रीष्टको चेला भएको कारणले गर्दाखेरि अनि प्रभु येशूलाई धेरै उसले माया गर्ने भएको कारणले गर्दाखेरि अनि प्रभु येशूको मृत शरीरलाई उसले माग्छ पिलातसबाट गएर। अनि पिलातसले योसेफलाई त्यो शरीर दिने हुकुम गर्छ अथवा आज्ञा गरिदिन्छ, योसेफले लान सक्छ भनेर। अनि त्यसपछिबाट योसेफले लान्छ अनि मलमलको कपडामा बेरेर उहाँको शरीरलाई अनि चिहानभित्र राखिदिन्छ। अनि यो घटना चाहिँ मरियम मग्दलिनी र अर्की मरियमले हेरिराखेका हुन्छन्। अनि यहाँ 62 पदमा भोलिपल्ट तयारीको दिन हुन्छ है। तयारीको दिन भोलिपल्ट भनेको चाहिँ यहुदीहरूको चलन अनुसार उनीहरूले चाहिँ हैन मृत शरीरलाई अत्तरहरू घस्दै राख्दै गर्थ्यो ताकि त्यो शरीर छिटो नकुहियोस्, त्यो शरीर छिटो नबिग्रियोस् भनेर। त्यो समयमा अर्को दिन भोलिपल्ट चाहिँ के भयो भने त्यहाँनिर पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने कि हामीलाई थाहा छ कि त्यो येशू भन्नेले त म तेस्रो दिनमा बौरी उठ्छु भनेको छ, त्यसै कारणले गर्दाखेरि हामीले त्यो चिहानमा चाहिँ पहरादार राख्नुपर्छ, नत्र भने उसको चेलाहरू आउँछ अनि चिहानबाट शरीर लिएर जान्छ। अनि लिएर गइसकेपछि उनीहरूले यो अफवाह फैलाउँछ कि ए येशू त जीवित भएर उठ्यो। उनीहरूले सोच्यो त्यो मरेको शरीरलाई हैन, त्यो मुर्दा शरीरलाई चाहिँ लग्छ अनि त्यसपछिबाट उनीहरूले चाहिँ हल्ला फैलाउँछ कि जीवित भएर उठ्यो। त्यसपछिबाट पिलातसले पनि भन्छ कि ठिक छ, तिमीहरू आफै जाऊ र त्यहाँनिर गएर के के गर्नुपर्छ, कस्तो कस्तो सुरक्षाको कुराहरू अपनाउनुपर्छ, तिमीहरूकै हातमा छ सबै कुरो हैन, आफ्नै पहराहरू पनि छँदैछ, गएर गर। अनि त्यसपछिबाट उनीहरूले गएर मोहर लगाउने काम गर्छ, ढुङ्गामा सिल लगाउने काम गर्दछ। अनि त्यसरी चाहिँ कसैले पनि त्यहाँ छुन नपाउने, कसैले पनि त्यहाँ गएर वरपर बस्न नपाउने गरेर त्यहाँ सिपाहीहरू पनि खटाइराखेको हुन्छ। अनि त्यसपछिबाट अब हेर्नुहोस् है, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। जुन मरियम मग्दलिनी र अर्की मरियम भनेर भनिरहेछ, यो चाहिँ त्यही मरियम मग्दलिनी र मरियम हुन् जसले चाहिँ येशू ख्रीष्टको शरीरलाई चिहानभित्र योसेफले राख्दाखेरि उसले देखिराखेको थियो, अनि तिनीहरू नै हुन्। अनि यहाँनिर चाहिँ सबात पछिको साताको पहिलो दिन भनेको चाहिँ आइतबार हो होइन, हप्ताको पहिलो दिन हाम्रो जहिले पनि आइतबार नै हुन्छ। त्यो दिन चाहिँ अब उनीहरू दुईजना चाहिँ चिहानमा हेर्नलाई जान्छ। अनि चिहानमा मैले अघि पनि भनिहालेँ, उनीहरूले चाहिँ यहुदीहरूको चलन अनुसार त्यो मृतक शरीरलाई चाहिँ अतरहरू लगाएर उनीहरूलाई जस्तो मरेको शरीरलाई लगाएर राखिदियो, त्यसपछिबाट फेरि त्यसमा अतरहरू के अरे त्यो छिटो नकुहियोस् भनेर अनि उनीहरूले चाहिँ नकुहिने नगनाउने हुने त्यहाँ चाहिँ उनीहरू अतरहरू लगेर चाहिँ लेप लगाउँदै राख्दै गर्थ्यो। तर उनीहरूले त्यही सोचेर गएको हुन्छ, तर त्यहाँनिर चाहिँ के भइसकेको हुन्छ त सिलहरू लगाएर राखिसकेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। तर त्यसपछिबाट उनीहरू त्यहाँनिर पुग्दाखेरि उनीहरूलाई यो के पनि थाहा हुँदैन होइन। तर उनीहरू त्यहाँनिर पुग्दाखेरि चाहिँ एउटा अचम्मको कुरा त्यहाँ भइसकेको हुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू त्यहाँ चिहान हेर्नलाई पुग्छ अनि ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। अनि परमप्रभुको एउटा दूत चाहिँ के भयो त, त्यहाँनिर स्वर्गबाट ओर्लेर त्यो चिहानको ढुङ्गालाई हटाएर त्यसमाथि बसे। अनि यहाँ भनेको छ, तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपेर मरितुल्य भए। यो एउटा यस्तो घटना हो, एउटा यस्तो अचम्मको घटना हो जुन चाहिँ घटना पहिला कहिले पनि घटेको थिएन, न आउने दिनहरूमा घट्नेछ। अनि यो चाहिँ यस्तो एउटा घटना हो जुन घटनाले चाहिँ यो पृथ्वीको है, यो संसारको इतिहासलाई नै हल्लाइदिएको छ, उथल पुथल बनाइदिएको छ। अनि यो चाहिँ एउटा त्यस्तो घटना हो। अनि त्यहाँनिर पनि त्यही भएको छ कि जब त्यहाँनिर स्वर्गदूत आए, त्यहाँ भूकम्पहरू गएको छ। अनि त्यहाँनिर चाहिँ दुईजना स्वर्गदूतहरू ओर्लेर आएर त्यहाँनिर बसेको छ। र पहरेदारहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई देखेपछि, त्यो सबै दृश्यहरू त्यहाँ भइसकेपछि पहरेदारहरू जो चिहानमा राखिएको थियो उनीहरू त्यहाँनिर ढलेर लडे। अब 5 पदले भन्छ, तर स्वर्गदूतले त्यो स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। स्वर्गदूतले के भन्छ भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू चाहिँ क्रुसमा मर्नु भएको येशूलाई खोज्दैछौ। साँच्चै नै उनीहरू चाहिँ जुन येशूलाई क्रुसमा काँटी ठोकेर है झुन्डाइएको थियो, जुन येशूलाई कोखामा भाला हानेको थियो, जुन येशूको रक्तमय शरीर थियो, त्यो शरीरलाई, त्यो येशूलाई उनीहरू चाहिँ खोज्न गएका थिए। तर स्वर्गदूतले के भन्छ भने, मलाई थाहा छ तिमीहरू चाहिँ त्यो क्रुसमा मर्नुभएको येशूलाई खोज्दैछौ। तर अब अहिले चाहिँ क्रुसमा मर्नुभएको येशू होइन, तर अहिले चाहिँ अब पुनरुत्थान भएको येशू मात्रै हुनुहुन्छ। हालेलुया। स्वर्गदूतहरूले भन्न खोजेको थियो। त्यसपछिबाट यहाँ भन्दैछ कि उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीहरूलाई भनिदिएको छु। त्यसपछिबाट त्यो स्त्रीहरू चाहिँ डर र भयसँग र आनन्दित हुँदै है, किनभने यस्तो खालको घटना कहिले पनि देखेको थिएन, कहिले पनि भएको थिएन उनीहरूको जीवनमा। अनि के हो के हो, अनि उनीहरू चाहिँ जे होस् प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट पनि बौरी उठ्नु भएको छ भन्ने कुरा जब उनीहरूले सुने, अनि उनीहरू आनन्दित भएर हाम्रो प्रभुले जस्तो भन्नुभएको थियो त्यस्तै कुराहरू भयो भन्दै उनीहरू चाहिँ रमाउँदै उहाँका चेलाहरू बाट उनीहरू चाहिँ दगुरेर गए सन्देश दिनलाई। प्रभुका प्रियजनहरू, यो एउटा अचम्मको घटना है, यो एउटा पृथ्वीमा पहिलो पटक, यस संसारमा पहिलो पटक घटेको एउटा यस्तो घटना हो। अनि जुन घटनाले चाहिँ आज इतिहासलाई पनि चुनौती दिइराखेको छ, किनकि यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र, जो सर्वशक्तिमान हुनुहुन्थ्यो, अनि उहाँले जे कुराहरू बोल्नुभयो त्यो कुराहरू चाहिँ उहाँले त्यो गर्नु पनि भयो र जे कुरा उहाँको विषयमा बोलिएको थियो त्यो कुराहरू चाहिँ यहाँ पुरा भएको हामी पाउँदछौँ। येशू ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ चिहानले पनि रोक्न सकेन। येशू प्रभु यस्तो प्रभु हुनुहुन्छ जसलाई उहाँले हैन, उहाँलाई चाहिँ रोमी शासकहरूले हैन, त्यहाँका सिपाहीहरूले छेक्न खोजे, तर उहाँलाई सकेन, किनकि उहाँ चाहिँ सर्वशक्तिमान परम प्रभु परमेश्वर हुनुहुन्थ्यो। यो एउटा अनौठो घटना, यो एउटा अचम्मको घटना, अनि आज संसारभर यो घटनाको चर्चा परिचर्चा हुँदैछ र यसलाई कसैले इन्कार गर्न सकेको पनि छैन, किनकि इतिहास साक्षी छ। अनि अहिलेसम्म इजरायलमा पनि त्यो चिहान हैन, रित्तो चिहान छ। यस संसारमा धेरै मानिसको चिहान हैन, सबै मानिस, सबै राजा महाराजा उनीहरू मरे, उनीहरूलाई दफनाए, अनि उनीहरूको चिहान चाहिँ बन्दा छ। तर इतिहासमा एउटा मात्र यस्तो चिहान हो जुन चिहान चाहिँ येशू प्रभुको, त्यो चाहिँ खुल्ला छ। त्यो एउटा मात्र यस्तो चिहान हो प्रभु येशूको चिहान जुन चाहिँ आज खुल्ला छ। अनि के यो अचम्मको होइन र, होइन? के यो आश्चर्यजनक होइन र? साँच्चै नै प्रभुका प्रियजनहरू, यो आश्चर्यजनक हो, किनकि प्रभु येशूको चिहान खुल्ला हुनुको अर्थ के हो? किनभने अब उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ साँच्चै नै बौरी उठ्नु भएको हो भन्ने कुराको चाहिँ यो प्रमाण हो। प्रभुका प्रियजनहरू, साँच्चै नै हामीले आज यो कुरालाई संसार सामु हैन, आज हामीले बताउनु छ, पुर्याउनु छ, संसारलाई यी कुराहरूको घोषणा गर्नु छ। प्रभुका प्रियजनहरू, तपाईँले विश्वास गर्नुभएको येशू प्रभुलाई कुनै पनि शक्तिले रोक्न सकेको छैन, न मान्छे अथवा शासकको शक्तिहरूले, न मृत्युको शक्तिले, न शैतानको शक्तिले, कुनै पनि शक्तिले रोक्न सकेन भनेदेखि उहाँ येशू तपाईँभित्र हुनुहुन्छ, तपाईँलाई पनि कसैले रोक्न सक्दैन। तपाईँ पनि त्यो शक्तिशाली व्यक्ति हुनुहुन्छ, किनकि जुन येशू चिहानमा भएर पनि उहाँको शक्ति हैन, उहाँको अचम्मको काम, उहाँको आश्चर्यको काम संसारले देखे, त्यो येशू तपाईँभित्र हुनुहुन्छ। जुन येशू को शरीर, मृत शरीरलाई हेर्नुहोस् है, जुन येशूको मृत शरीरलाई नै मानिसहरूले रोक्न सकेन भने झन् जिउँदो येशूलाई कसरी रोक्न सक्छ? हालेलुया। जिउँदो येशूलाई कसैले रोक्न सक्दैन। मरेको येशूको शरीरलाई त रोक्न सकेन भने है, न चिहानले सक्यो, न शासकहरूले सक्यो, न मृत्युले सक्यो भनेदेखि आज तपाईँ र म भित्र चाहिँ जिउँदो येशू हुनुहुन्छ, पुनरुत्थान भएको येशू हुनुहुन्छ। उहाँलाई कसले रोक्न सक्छ? उहाँको कामलाई कसले रोक्न सक्छ? कसैले पनि रोक्न सक्दैन। प्रभुका प्रियजनहरू, आज म तपाईँलाई यही कुराहरू भन्दै म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ भित्र जिउँदो येशू हुनुहुन्छ। तपाईँ भित्र, तपाईँको हृदयमा जिउँदो येशू हुनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ धर्मशास्त्रले भन्दछ, यदि परमप्रभु परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा खडा हुने को? हैन? किन यति एउटा शक्तिशाली सहित एउटा बलियो आवाजमा एउटा प्रभुको दासले यसरी किन भन्दैछ? किनभने उसले मृत्युको शक्ति, मृत्युमाथि विजय हुने येशूको शक्ति, मृत्युमाथि पनि जय पाउनु भएको येशूको शक्तिलाई उसले बुझेको थियो। त्यसै कारणले गर्दाखेरि उसले भन्दैछ कि यदि परमप्रभु परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुने? साँच्चै नै प्रभुको प्रियजनहरू, तपाईँ भित्र पनि तपाईँले यो बुझ्नुपर्छ कि तपाईँ भित्र उहाँ जीवित येशू हुनुहुन्छ र तपाईँले जे पनि गर्दै हुनुहुन्छ तपाईँ भित्र येशू हुनुहुन्छ र उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँलाई कसैले पनि रोक्न सक्दैन, तपाईँलाई कसैले पनि छेक्न सक्दैन, तपाईँलाई कसैले पनि अड्काउन सक्दैन। प्रभुका प्रियजनहरू, आजको दिन तपाईँहरूले आफ्नो हृदयमा यो कुरा लिएर आनन्दित हुनुहोस्, यो कुरामा तपाईँहरू खुसी हुनुहोस् कि म भित्र चाहिँ जीवित येशू हुनुहुन्छ। यदि मरेको येशूको शरीरलाई त हैन उनीहरूले केही गर्न सकेन भने, कुयाउन सकेन हैन, चिहानले पनि भित्रै थुनेर राखेर कुयाउन सकेन भने, पहरेदारहरू बसेर पनि भित्रै राखेर त्यो शरीरलाई कुयाउन सकेन भने, शैतानले पनि त्यो शरीरलाई कुयाएर राख्न सकेन चिहानभित्र भने, झन् तपाईँ र म भित्र भएको त जीवित येशू हुनुहुन्छ। त्यो येशूलाई कसले रोक्न सक्छ है? आमेन। कसैले पनि रोक्न सक्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँ एउटा शक्तिशाली व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा सामर्थ्यले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँले एउटै कुरो चाहिँ त्यो चिहान हैन, हाम्रो एउटा हृदयको ढोकामा चाहिँ त्यो ढुङ्गा गुडाएर चाहिँ राख्नु हुँदैन। किनभने मैले किन भन्दैछु भने परमेश्वरले तपाईँको हृदयको ढुङ्गालाई हटाउनु हुन्न, किनकि यदि परमेश्वरले हटाउनु खोज्नुभयो भने उहाँले जबरजस्ती गरेको जस्तो हुन्छ हैन, जबरजस्ती गरेको हुन्छ। तर परमेश्वरले जबरजस्ती कहिले पनि गर्नुहुन्न। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले जीवित येशूलाई आफूभित्र काम गरेको देख्न चाहनुहुन्छ भने, तपाईँले जीवित येशूको आश्चर्य कामहरू देख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयको ढुङ्गालाई चाहिँ हटाउनु पर्दछ। त्यहाँ स्वर्गदूतले हटाइदिएको छ हृदयको चिहानको ढुङ्गालाई, हैन? हो, त्यो स्वर्गदूतले चिहानको ढुङ्गा हटाएको जस्तै तपाईँले पनि आफ्नो हृदयभित्र भएको त्यो हृदयको ढुङ्गालाई हटाइदिनुपर्छ, ताकि येशू प्रभु बाहिर भित्र गर्न सक्नुभएको होस् अनि येशू प्रभुको कार्यहरू मानिसहरूले देख्न सकेको होस्। साँच्चै तपाईँको येशू चाहिँ जिउँदो हुनुहुन्छ, तपाईँको येशू चाहिँ तपाईँको जीवनमा हिँडडुल गर्दै हुनुहुन्छ, मानिसहरूले देख्न सकेको होस्। प्रभुका प्रियजनहरू, परमेश्वरले स्वर्गदूत पठाउनु भयो चिहानको ढुङ्गा हटाउनलाई। परमेश्वरले आज्ञा गरेर स्वर्गदूतलाई पठाउनु भयो, जा स्वर्गदूत, अब आज तेस्रो दिन भइसक्यो, त्यो चिहानको ढुङ्गा हटाइदे। परमेश्वरले आज तपाईँलाई पनि त्यही आज्ञा गर्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, तेरो हृदयको ढुङ्गालाई हटा। जुन ढुङ्गा रिसको हुनसक्छ, ईर्ष्याको हुनसक्छ, क्रोधको हुनसक्छ, डाहाको हुनसक्छ, संसारिक चोटहरूले भरिएर तपाईँले कसैको हैन चोट पाएर तपाईँको हृदयमा तपाईँले त्यो ढुङ्गा लगाएर बसेको हुनसक्छ, तपाईँ कठोर बनेर बसेको हुन सक्नुहुन्छ होला, अथवा त्यो स्थितिमा हुनुहुन्छ होला। तपाईँले आफ्नो हृदयमा कसैको विरुद्धमा अथवा कसैको विषयमा त्यो ढुङ्गा राखिराख्नु भएको छ होला, त्यो ढुङ्गालाई हटाइदिनुहोस्। जब तपाईँ त्यो ढुङ्गालाई हटाउनुहुन्छ अनि तपाईँले येशू प्रभुलाई बाहिर भित्र गर्न दिनुहुन्छ। अनि जब येशू बाहिर भित्र गर्नुहुन्छ अनि त्यसपछिबाट सारा संसारले जान्नेछ कि यसको येशू चाहिँ जीवित छ है, यसको येशू चाहिँ काम गर्ने येशू हुनुहुन्छ, यसको येशूले चाहिँ यसरी यसलाई आशिष दिएको छ। प्रभुका प्रियजनहरू, हामीले जति हृदय कठोर बनाउँछौँ, जति हामीले हृदयमा ढुङ्गा राख्छौँ, हैन, जति हामीले हृदयमा ढुङ्गा राख्छौँ, जति हामीले हृदयलाई कठोर बनाउँछौँ, जति हामीले त्यो गलत विचारहरू, गलत सोचाइहरू, हैन, कुविचार, त्यो सोचहरू जब हाम्रो हृदयमा हामीले राख्छौँ, त्यो चाहिँ ढुङ्गा लगाएको हुन्छ। हाम्रो हृदयभित्र त्यो ढुङ्गा लगाएको हुन्छ प्रभुका प्रियजनहरू। अनि जहाँ त्यहाँ ढुङ्गा हुन्छ अनि त्यहाँ येशू ख्रीष्ट बाहिरभित्र गर्न सक्नुहुन्न। भित्र तपाईँले थुनेर राखिराख्नु भएको छ। येशू प्रभु काम त गर्न चाहनुहुन्छ। तेस्रो दिन येशू प्रभु चिहानबाट बाहिर आउनको लागि तयारी हुनुहुन्छ। परमेश्वरले फेरि उहाँमा जीवन फर्काइदिइसक्नु भएको थियो, तर स्वर्गदूत आएर जब त्यो ढुङ्गा हटाइदिए बल्ल येशू ख्रीष्ट बाहिर आउन सके। तपाईँ भित्र पनि येशू ख्रीष्ट काम गर्नको लागि तयारी हुनुहुन्छ। तपाईँको जीवनमा पनि येशू ख्रीष्टले अचम्म र आश्चर्यको काम गर्न तयार हुनुहुन्छ। तपाईँलाई आशिषले भरिपूर्ण बनाउन तयार हुनुहुन्छ। तर जुन ढुङ्गाले रोकिराखेको छ त्यो ढुङ्गालाई चाहिँ हामीले हटाउनु पर्नेछ, किनकि येशू ख्रीष्ट हिँडडुल गर्न पाइराख्नु भएको छैन। अनि हामी चाहिँ त्यो मरियमहरू जस्तै कतिपय समयमा क्रुसमा टाँगेको येशूलाई खोज्न जान्छौँ, हैन? भन्नेको अर्थ चाहिँ हाम्रो हृदयभित्र हामीले थुनिराखेको येशूलाई हामीले भनिराखेको हुन्छ, उहाँ च्यानभित्र हुनुहुन्छ, उहाँले सुन्नुहुन्न। तपाईँले ढुङ्गा लगाउनु भएपछि हृदयको ढोकामा तपाईँले ढुङ्गा है अथवा त्यो ढोकालाई तपाईँले बन्द गर्नुभयो भने ढुङ्गाले उहाँले भित्र सुन्न सक्नुहुन्न, तपाईँको आवाज त्यो भित्र जाँदैन। जस्तै एउटा घटना छ हैन, लाजरस पनि चिहानमा राखेको 4 दिन भइसकेको थियो। प्रभु येशूले के भन्नुभयो? प्रभु येशूले भन्नुभयो त्यो चिहानको ढुङ्गा हटाओ। अनि त्यसपछिबाट बल्ल बल्ल उहाँले भन्नुभयो लाजरस तिमी बाहिर आऊ। किन? लाजरसको कानमा पुग्नु पर्यो नि हैन उहाँको आवाज, लाजरसको कानमा पुग्नु पर्यो नि उहाँको आवाज। अब ढुङ्गाले छेकेर राखेको छ हैन। अब त्यो ढुङ्गाले छेकेर राखेको भन्नाले फेरि हामीले के सोच्छौँ भने ढुङ्गा ट्यापा टारेर मात्रै राखेको भन्ने सोच्छौँ, तर त्यहाँ ढुङ्गाको वरिपरि लेप लगाउनु पर्यो ताकि त्यो शरीर कुहिँदाखेरि बाहिर त्यसको गन्ध नआओस् भनेर हैन। पुरै त्यो त टमक्क बनाएर राख्नु पर्यो नि, कुनै पनि हावा बाहिर भित्र आउनु जाने गर्न नपाओस् भनेर। हो त्यो खाले त्यो सिल गरेको चिहान हुन्थ्यो। अनि प्रभु येशूले भन्नुभयो त्यसलाई हटाओ, किनभने त्यो चिहानको ढोका चाहिँ के हो त? आवाजलाई छेक्ने ढोका हो। प्रभुका प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो पहिला ढोका हटाओ। प्रभु येशूले पहिला यसो भन्नु भएन, लाजरस तिमी त्यहाँ जिउँदो हो, तिमी त्यहाँ खडा हो, उहाँले भन्नु भएन। उहाँले पहिला के भन्नुभयो? ढोका हटाओ। प्रभुका प्रियजनहरू, पहिला हामीले ढोका हटाउनुपर्छ है, रिसको, घमण्डको अनि कुविचार, कुसोचाइहरूको ढोकालाई हामीले हटाउनु पर्दछ। घमण्डको ढोकाहरूलाई हामीले हटाउनु पर्दछ। म केही होइन, म केही होइन, म त मात्रै एउटा साधारण मानिस हो। बदला लिने काम त परम प्रभुको, मेरो त केही होइन। जब हामी यो सोचेर आत्मिक जीवनमा हामी अगाडि बढ्छौँ, यो चाहिँ हामीले ढुङ्गा हटाएको हुन्छ। यहाँ चाहिँ प्रभु तपाईँ काम गर्नुहोस्, तपाईँ रहनुहोस् मेरो हृदयमा भनेर चाहिँ हामीले ठाउँ दिएका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, म तपाईँहरूलाई यही भनेर हौसला दिन चाहन्छु कि तपाईँहरूले र हामी सबैले यो हृदयको ढुङ्गालाई हटाउँ, ताकि प्रभु येशू जीवित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँको जीवनबाट मानिसले देख्नुपर्नेछ। जसरी मरियम मग्दलिनी र अर्की मरियम चिहानमा जाँदाखेरि हेर्दाखेरि त त्यहाँ जीवित येशू पो हुनुहुँदो रहेछ है, त्यहाँ जीवित येशू हुनुहुँदो रहेछ।
कसैले तपाईँको र मेरो जीवनलाई यो त क्रिस्चियन हो, यो कस्तो रहेछ हेरौँ न, यसले त क्रिस्चियन भन्छ, क्रिस्चियनहरू त यस्तो उस्तो हुन्छ भन्छ, हेरौँ यो कस्तो रहेछ। तपाईँलाई टेस्ट गर्न आउँदाखेरि तपाईँलाई मानिसले यो त घमण्डी रहेछ, ए यो त खत्तम मान्छे रहेछ, यसको सोच नराम्रो रहेछ, यसको नित नराम्रो रहेछ, यो त निच मान्छे रहेछ, नियत नराम्रो रहेछ। त्यस्तो होइन, उनीहरूले हामीलाई त्यस्तो नभनोस्, उनीहरूले हामीलाई यस्तो भनोस्, यो चाहिँ साँच्चै नै असल क्रिस्चियन रहेछ। हो, त्यो भन्नु भनेको चाहिँ तपाईँले र मैले जीवित येशूलाई हाम्रो जीवनबाट मानिसहरूको बिचमा प्रस्तुत गर्नु हो। त्यसै कारणले गर्दाखेरि म आज तपाईँहरूलाई यो पुनरुत्थान है इस्टर सन्डेको दिन म तपाईँहरूलाई यही वचनद्वारा म उत्साह दिन चाहन्छु र यही भन्न चाहन्छु कि आफ्नो हृदयको ढोकालाई बन्द नराख्नुहोस्। त्यो बन्द गर्ने कुराहरूलाई तपाईँले निकालिदिनुहोस्। त्यो बन्द गर्ने, त्यो छेक्ने कुराहरूलाई तपाईँले निकालिदिनुहोस्। मैले धेरै कुराहरू सुनेको छु, मैले धेरै घटनाहरू देखेको छु, हैन। मैले विश्वासीले के भन्छ भने, त्यो पनि विश्वासी, म पनि विश्वासी, त्यसले मलाई किन यस्तो गर्यो, म अरू भएको भए म क्षमा दिन्थेँ, म अरू भएको भए त्यसलाई मैले क्षमा दिन्थेँ, तर त्यो विश्वासी नै हो है, अनि त्यसलाई म कदापि क्षमा दिँदिनँ भनेर चाहिँ भन्ने गर्छ, कदापि क्षमा दिन्न, हैन। तर प्रभु येशूले त हामीलाई त्यस्तो भन्न सिकाउनु भएको छैन नि। अहिलेसम्म मैले कतिजना त्यस्तो व्यक्तिहरू मैले देखेको छु, हैन। उसले मलाई यस्तो गर्यो, उसले मलाई त्यस्तो गर्यो, त्यसको कारणले गर्दाखेरि म उसलाई कदापि म क्षमा दिन्न। अनि यो खालको विचार, यो खालको सोचाइ धेरै क्रिस्चियनहरूको, इसाईहरूको जीवनमा मैले पाएको छु। र त्यो कुराहरूलाई हामीले निकाल्नुपर्छ प्रभुका प्रियजनहरू। त्यो कुराहरूलाई हामीले हृदयको ढोका लाग्ने, लगाउने त्यो कुराहरू हुन् जसले चाहिँ जीवित येशूलाई प्रस्तुत गर्न दिँदैन, जसले चाहिँ जीवित येशूलाई काम गर्न दिँदैन। त्यसै कारणले गर्दाखेरि म आज यहाँहरूलाई यो वचनद्वारा यही उत्साह दिन चाहन्छु कि तपाईँभित्र जीवित येशू हुनुहुन्छ, मरेको येशू होइन, हैन। यदि परमेश्वरले त्यो मरेको येशूको शरीरलाई राखेको चिहानलाई त हैन हल्लाइदिनु भयो, त्यो ढुङ्गालाई पल्टाइदिनु भयो, त्यहाँ जीवित येशूलाई प्रस्तुत गर्नलाई भनेदेखि चाहिँ तपाईँभित्र भएको येशूलाई प्रस्तुत गर्नको लागि परमेश्वर कति इच्छुक हुनुहुन्छ होला। तपाईँको वरपर भएको मानिसलाई त्यो येशू देखाउनको लागि परमेश्वर कति इच्छुक हुनुहुन्छ होला। प्रभुका प्रियजनहरू, जब येशू प्रभुलाई क्रुसमा टाँगे त्यतिखेर परमेश्वर दुखित हुनुहुन्थ्यो, हैन। तर तेस्रो दिन, किनकि व्यवस्थामा पनि त्यहाँ हैन प्रतिज्ञा गरेको र उल्लेख गरेको कुरा हो कि तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुपर्छ भनेर। अनि मेरो सोचाइमा, मेरो विचारमा परमेश्वर पनि एकदमै तत्पर हुनुहुन्थ्यो, एकदमै खुसी हुनुहुन्थ्यो। आइतबारको बिहान चाहिँ कहिले आउँछ, आइतबारको दिन कहिले आउँछ। सायद त्यस समय पनि परमेश्वरलाई हैन दोस्रो दिनसम्म कुर्नको लागि निकै छटपटी भएको थियो होला, किनकि जीवित येशूलाई प्रस्तुत गर्नु थियो नि, जीवित छोरालाई प्रस्तुत गर्नु थियो सारा संसारलाई। हालेलुया। परमेश्वर दोस्रो दिनसम्म उहाँलाई सायद दुई दिनसम्म कुर्नलाई पनि उहाँलाई धेरै है छटपटी परिरहेको थियो होला, किनकि उहाँलाई यो कुरा निश्चय थियो कि तेस्रो दिन चाहिँ उहाँले जीवित येशू प्रस्तुत गर्नुहुनेछ र संसारलाई यो बताउनको लागि उहाँ एकदमै तत्पर हुनुहुन्थ्यो कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, उहाँलाई कसैले पनि रोक्न सक्दैन, उहाँलाई कसैले पनि छेक्न सक्दैन भनेर त्यो प्रस्तुत गर्नको लागि परमेश्वर के हुनुहुन्थ्यो त? तत्पर हुनुहुन्थ्यो। प्रभुका प्रियजनहरू, तपाईँको जीवनबाट पनि येशू प्रभुलाई जीवित प्रस्तुत गर्नको लागि, तपाईँको जीवनबाट पनि आश्चर्य काम गर्नुहुने येशूलाई प्रस्तुत गरौँ। त्यसै कारणले गर्दाखेरि प्रभुका प्रियजनहरू, तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू तयार हुनुहोस्। तपाईँ भित्र जीवित येशू हुनुहुन्छ। जुन दिनदेखि तपाईँले प्रभु र मुक्तिदाता भनेर आफ्नो हृदयलाई खोल्नुभयो, आफ्नो हृदयको ढोकालाई खोल्नुभयो, तपाईँले भन्नुभयो ग्रहण गर्दाखेरि, प्रभु मेरो हृदयमा बास गर्नुहोस्, अब उपरान्त जिउने म होइन, तपाईँ जिउनुहोस्। जुन दिनदेखि तपाईँले भन्नुभयो त्यो दिनदेखि येशू तपाईँ भित्र हुनुहुन्छ। अब येशूलाई काम गर्न दिनुहोस्। हालेलुया। अब येशूलाई जीवित प्रस्तुत गर्नुहोस्। अन्त्यमा प्रभुका प्रियजनहरू, येशूको मृत शरीरलाई त थुने भने मानिसहरूले हैन, झन् हामी भित्र भएको जीवित येशूलाई रोक्न सक्ला हैन? झन् हामी भित्र भएको जीवित येशूलाई रोक्न सक्ला? त्यो शक्तिलाई बुझ्नुहोस्, त्यो सामर्थ्यलाई बुझ्नुहोस्। कदापि सक्ने छैन। त्यसै कारणले गर्दा चाहिँ आजको दिनदेखि तपाईँ बलियो हुनुहोस्, आजको दिनदेखि तपाईँ साहसी हुनुहोस्, आजको दिनदेखि तपाईँ निर्धक्कसँग तपाईँ अगाडि बढ्नुहोस्, किनकि तपाईँभित्र जीवित येशू हुनुहुन्छ र उहाँलाई कसैले पनि रोक्न सक्दैन। एउटै कुरो रोक्ने चाहिँ तपाईँ र म नै हो है, बाहिरको मानिसले रोक्न सक्दैन, कोही माइका लाल छैन, कसैले रोक्न सक्दैन, केवल तपाईँ र म आफै रोक्ने, उहाँलाई छेक्ने। यदि तपाईँ र मैले पनि हृदयको ढोकालाई खोलिदियौँ भने उहाँ साँच्चै नै तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ। तपाईँको जीवनद्वारा उहाँले शक्तिशाली कामहरू गर्नुहुनेछ। अनि त्यसपछिबाट तपाईँ आफैले थाहा पाउनुहुनेछ कि साँच्चै नै मेरो येशू चाहिँ कति महान हुनुहुँदो रहेछ, कति शक्तिशाली हुनुहुँदो रहेछ। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आज मेरो यो पहिलो प्रचार थियो आराधना टिभीमा, अनि म आशा गर्दछु तपाईँहरूले आशिष पाउनुभएको छ। अनि मैले समयको पाबन्दीको कारणले गर्दाखेरि अझै कति भन्नुपर्ने बोल्नुपर्ने कुराहरू मैले बोल्न सकिनँ। आउने दिनहरूमा यदि परमेश्वरको इच्छा योजना भयो भने यसरी नै तपाईँहरूलाई आशिषपूर्ण वचन लिएर म आउने बाचा गर्दछु। अनि वचनलाई सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, म छोटो प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। पिता परमेश्वर, धन्यवाद छ यो वचन सुनाइमा र बोलाइमा तपाईँले आशिष दिनुभएको लागि। साँच्चै नै प्रभु, हामीले त्यो मरियम मग्दलिनी जस्तै क्रुसमा मारिनु भएको येशूलाई होइन, तर पुनरुत्थान हुनुभएको येशूलाई खोज्ने हामी विश्वासीहरू हुन सकौँ, किनकि तपाईँ प्रभु येशू जीवित हुनुहुन्छ। तपाईँलाई कसैले पनि रोक्न सकेन, कसैले पनि छेक्न सकेन, न त मृत्युले, न सिंहासनहरूले, न शैतानले, न शैतानका शक्तिहरूले प्रभु, किनकि तपाईँ स्वयं शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यको अघि कोही पनि टिक्न सक्दैन। तपाईँ पुनरुत्थान हुनुभएर संसारलाई यो प्रमाणित गरिदिनु भएको छ कि म नै जीवित हुँ, म नै पुनरुत्थान भएको परमेश्वर हुँ, म बाहेक अरू कोही पनि ईश्वरहरू छैन भनेर तपाईँले प्रमाणित गरिदिनु भएको छ। प्रभु धन्यवाद त्यसको लागि। त्यसै कारणले गर्दाखेरि आज तपाईँको हामीले सेवा गर्न पाएका छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। वचन सुनाइमा प्रत्येक तपाईँले आशिष दिनुहोस् भन्दै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको जीवित नाउँ, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। अनि विशेष म आराधना टिभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई यसरी जोड्नको लागि, आराधना टिभीसँग जोड्नको लागि सहायता गर्नुहुने पास्टर विजय लामा ज्यू, अनि हाम्रो अर्को एकजना हुनुहुन्छ, मैले उहाँको नाम बिर्सेँ, आमस बराइलीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आराधना टिभी टिमलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।